हिजोसम्म प्रधानमन्त्री किन बोलेनन् भन्ने टेन्सन थियो, आज चाहिँ फेरि प्रधानमन्त्री किन बोले भन्ने टेन्सन हुनेहरूलाई चाहिँ यो सानो क्लिप हेर्नुहोस्, त्यसपछि केही कुराहरू राखौँला।
उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ, त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
हेर्नुभयो नि होइन, यो कुरा आज धेरैजनालाई नराम्रो लागिरह्यो होला, बालेनले के बोले भन्ने लागिरह्यो होला। तर तपाईँले विगतमा गएर हेर्नुभयो भने यो बारेमा धेरै न्युजहरू इन्डियामा बजिरहेछन् होइन। इन्डियाको कथन के छ भने नेपालले पनि हाम्रो भूमि मिचिरहेछ होइन। उनीहरूले चाहिँ नेपालले कसरी मिचिरहेछ भनिरहेछन् भने नेपालको जुन नदी छ नि, नदी त एउटै ठाउँबाट सधैँभरि बगिरहँदैन, यसले पानीले धारहरू परिवर्तन गरिरहेको हुन्छ। त्यही परिवर्तन गर्ने सिलसिलामा चाहिँ इन्डियाको धेरै भूभाग नेपालतिर आएको छ भन्ने कुरा चाहिँ इन्डियन गभर्मेन्ट र इन्डियन मिडियाहरूले यो बजाइरहेछन् होइन, भनिरहेछन्। मैले एउटा स्क्रिनसट पनि राखेको थिएँ, मैले एउटा भिडियो पनि हेरेको थिएँ होइन। इभन नेपालको हेर्ने कथा हो कि समथिङ के हो, त्यहाँ पनि देखाएको छ एउटा एपिसोडमा इन्डियाको यसमा बुझाइ के छ भनेर। जुन यो सुगौली सन्धि भयो नि, सुगौली सन्धिमा चाहिँ पूर्वमा मेची र पश्चिममा महाकाली गरेर त्यो सीमाङ्कन गरिरहेको थियो। यसै क्रममा चाहिँ पानीले कहिलेकाहीँ धार बदल्छ होइन, धार बदल्दाखेरि चाहिँ नेपालतिर इन्डियन भूमि आयो भन्ने चाहिँ त्यहाँको गभर्मेन्टको कथन छ। यो विशेष कुन बेला आयो भने जब केपी ओली हुँदाखेरि केपी ओलीले चाहिँ नि जुन यो चुच्चे नक्सा राख्नुभयो नि, हो चुच्चे नक्सा राख्दाखेरि नै आएको रहेछ। तर यो कुराहरू चाहिँ नि नेपालको गभर्मेन्टले पहिला भनेको छैन, जनतालाई भनेको छैन, किनभने हाम्रो नेपालमा चाहिँ खोक्रो राष्ट्रवादको जति एन्टी इन्डिया सेन्टिमेन्ट बिकायो नि, राजनीतिमा टिकाउ हुन्छ र राजनीतिक भविष्य खोजिरहेका हुन्छन् होइन। एन्टी इन्डियन त्यो कुराहरू सेन्टिमेन्टले काम गर्छ हामी नेपालीहरूमा होइन। अनि यो हालसालै जुन यो गभर्मेन्ट गठन भयो, यो गभर्मेन्टले एउटा कूटनीतिक नोट पठाएको थियो, हामीलाई थाहा छ होइन। त्यो नोटमा चाहिँ अब इन्डियाले स्वीकार गरेन, उसले आफ्नै कुराहरू राख्यो। अनि बालेनले इन्डियन भ्रमण, आफ्नो भ्रमण पनि क्यान्सल गरेका थिए। एउटा फोटो खिचाउन मात्रै म इन्डिया आउँदिनँ भन्ने चाहिँ प्रधानमन्त्री बालेन शाहको स्ट्यान्ड छ होइन। यस्तो स्ट्यान्डहरू तपाईँहरू बुझ्नुहुन्न होइन। अनि आज कति धेरै राम्रो कुराहरू भएको छ क्या, जुन बालेनले त्यो प्रश्न उत्तरको सिलसिलामा होइन टु the point कुराहरू मात्रै गर्नुभएको छ, पहिले लम्बे तान कुराहरू गर्नुभएको छैन। यहाँ विपक्षी दलहरूले सहकारीको कुराहरू सोद्धाखेरि सहकारीको पैसा होइन सरकारको ढुकुटीबाट तिर्ने होइन, त्यही सहकारी ठगहरूकै पैसाले तिर्ने हो। अहिलेसम्म 3 करोड पैसा उठेको र होइन कति चाहिँ पीडितहरूलाई भुक्तानी पनि भएको कुराहरू पनि गर्नुभयो। बाँदरका कुराहरूलाई लिएर कुरा उठ्दाखेरि त्यसको आन्सर पनि एकदम राम्रोसित दिनुभयो। र अर्को प्रमुख होइन कम्युनिस्टहरूलाई लिएर चाहिँ उहाँले के भन्नुभयो भने साम्यवाद र समाजवाद चाहिँ तपाईँहरूले कुरामा मात्रै ल्याउनु भयो, काममा कहिले पनि ल्याउनु भएन। तर मेरो सरकार र मैले चाहिँ साम्यवाद र समाजवाद चाहिँ काममा ल्याउँछौँ। म बोल्ने भन्दा पनि काम गर्ने मान्छे हो, मेरो साम्यवाद र समाजवाद कामबाट हेर्नु होला, मेरो भाषण मेरो कुराबाट नहेर्नु होला, म बोल्ने मान्छे भन्दा पनि काम गर्ने मान्छे हो भनेर पनि भन्नुभयो होइन। यो देश 35 वर्षदेखि बिग्रिरहेको थियो, 35 वर्षदेखि यो देश रङ ट्र्याकमा थियो होइन। 35 वर्षदेखि उथलपुथल भएको कुराहरूलाई चाहिँ मिलाउनलाई समय लाग्छ, यो 35 मिनटमा बन्ने कुराहरू होइन भनेर पनि यो तरिकाले नै आन्सरहरू दिनुभयो। टु the पोइन्टहरू कुराहरू गर्नुभएको छ। यस्ता कुराहरूको चाहिँ नि तपाईँहरू केही कुराहरूलाई चाहिँ ल्याउनुहुन्न। अनि यो जुन चाहिँ यो सीमाको कुराहरूलाई लिएर चाहिँ होइन बखेडा निकाल्नु भएको छ, त्यो पनि मैले अघि ब्रिफ गरिदिएँ यो के हो भनेर, उहाँले भन्नु खोज्नु भएको कुरा के हो भनेर होइन। यो डिप्लोमेटिक कुरा हो, यो चाहिँ टेबल टकबाट सल्भ हुनुपर्छ। अनि रह्यो अर्को कुरा, यो बिजुलीमा चाहिँ 5% वृद्धि गरेको कुरा क्या। हामी नेपालीहरूको एउटा बानी क्या, हामी नेपालीहरूको बानी चाहिँ होइन 1 रुपियाँ पनि सरकारलाई ट्याक्स तिर्न नहुने जस्तो गर्ने होइन। अनि हामीलाई लाइफ स्टाइल चाहिँ तपाईँको अस्ट्रेलियाको जस्तो चाहिने, बाटोघाटो अमेरिकाको जस्तो चाहिने, टेक्नोलोजी चाहिँ तपाईँको जापानको जस्तो चाहिने, अनि कर्मचारीहरूलाई स्यालेरी चाहिँ एकदम भन्या जस्तो वृद्धि हुनुपर्ने होइन, किसानहरूलाई सित्तैमा अनुदानहरू चाहिने, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, सबै कुरा निःशुल्क चाहिने। अनि ऋण चाहिँ एक थोपा केही लिनै नहुने, विदेशबाट वैदेशिक ऋणहरू लिनै नहुने, यत्तिकै विकास गर्न पर्ने रे क्या। कहाँबाट विकास हुन्छ यत्तिकै होइन, जब देशको आर्थिक अवस्था सबैलाई थाहा छ के हो भनेर क्या, वैदेशिक ऋण लिनै नहुने। अनि बालेनले सीमाको कुरालाई लिँदाखेरि होइन हाम्रो स्ट्यान्ड यो हो, भारतको स्ट्यान्ड यो हो भनेर उसले भारतको कुरा गरेको क्या। भारतले चाहिँ तिमीहरूले पनि, तिमीहरूले हामीले होइन कि तिमीहरूले चाहिँ हाम्रो के अरे जमिन मिच्या छौँ भनेर उनीहरूलाई नोट पठायो अरे के। यो कुरा के अरे बालेनले ब्रिफ गर्दाखेरि यसलाई चाहिँ अतिरञ्जित गरेर चाहिँ मिडिया ट्रायल पनि गर्ने, यो यस्तो खालको तरिकाले चाहिँ खोइ के हो? यहाँ हेर्नु, सेतो पार्टीले लेखेको ऱ्याप ब्याटल शैलीमा चाहिँ प्रधानमन्त्रीको प्रश्न उत्तर रे क्या। यस्तो तरिकाको मिडियाहरू छन् होइन। खिसी टिउरी मात्रै, खिसी टिउरीको तरिकाले मात्रै देश बन्छ भन्ने सोच्ने होइन। म विदेशमा छु, यति ट्याक्स तिर्छु होइन। यहाँ मेरो चाहिँ हरेक फोर्टनाइटली पैसा आउँछ, हरेक 14 दिनमा मेरो स्यालेरी आउँछ। मैले लगभग 33 हो कि 35% जस्तो ट्याक्स तिर्छु क्या। मैले 2000 कमाउँदाखेरि $800 चाहिँ ट्याक्स तिर्छु क्या यहाँ गभर्मेन्टलाई होइन। हरेक कुरामा ट्याक्स तिर्छु होइन। बाटोको ट्याक्स हुन्छ, मेरो घरको फोहोर फाले पनि ट्याक्स तिर्छु, सबै कुरामा ट्याक्स तिर्छौँ होइन। तर यो तुलनामा त नेपाल सरकार र नेपालीहरूले त यति धेरै ट्याक्स त तिर्न परेको छैन नि, जति हामीले विदेशमा ट्याक्स तिर्छौँ नि। हो, देश बन्ने भनेको यस्तै ट्याक्सको पैसाले, रेमिटान्सको पैसाले होइन। अनि अब इन्डस्ट्रियलाइजेसन छैन हाम्रो देशमा होइन, हाम्रो देश विकास भइरहेको छैन। अब त्यो हुन्छ क्या, टाइम लाग्छ क्या। अस्ति स्वर्णिम वागले जुन बजेट भाषण गर्नुभयो नि होइन, सबै कुरा चाहिने क्या। खोइ त हाम्रो लागि, खोइ त गरिबको लागि। गरिब त तपाईँहरूले बनाउनु भएको हो नि होइन। हिजोको सरकारहरूले, हिजोको गभर्मेन्टहरूले, हिजोको राजनीतिक दलहरूले देशको अवस्था यस्तो बनाएको होइन र? अहिले बालेन र रविहरू अब रासोपा आउनुसाथ सबै कुरा हुन्छ त? हुँदैन होला नि, समय लाग्छ होला नि। 2 महिनामा सबै कुरा सल्भ हुन्छ होला त? सुकुम्बासीको समस्या पनि समाधान गर्नुपर्ने रे, सिमानामा पनि गएर लड्नुपर्ने रे, त्यो हाम्रो नक्सा लिएर आउनुपर्ने रे होइन। देशमा 20-25वटा कल कारखाना, उद्योग कल कारखाना अहिले हुनु पर्यो रे होइन। बाटोघाटो विदेशको जस्तै हुनुपर्ने, रोजगारी घर घरमा रोजगारी सिर्जना हुनुपर्ने, कर्मचारीको पैसा 30,000 छ भने 50, 60, 1 लाखसम्म हुनुपर्ने, यो सबै कुरा सुविधा चाहिने क्या 2 महिनामा। तर गर्न चाहिँ आफू केही नगर्ने, यही मोबाइल चलाउने, मोबाइलमा म्यासेज लेख्ने होइन, अनि नकारात्मक कुराहरू मात्रै गर्ने। यो तरिकाले चाहिँ देश बन्दैन साथीहरू होइन। सही तरिका भनेको सकारात्मक सोच राखौँ, केही समय बालेनलाई साथ दिउँ होइन। बालेन 5 वर्षको म्यान्डेट लिएर आएको छ, हेरौँ 1-2 वर्ष हेरौँ बालेनलाई कस्तो गर्दो रहेछ यो मान्छेले। मलाई त एकदम ठुलो आश छ, देश बन्छ, ढुक्क भएर बस्नुहोस्। धन्यवाद।